पराईको घरमा जाने मन थिएन, पराईको घरमा जाने मन थिएन, बाबाले दिएर होली
नमस्कार। ओजेलका खबरको सहप्रस्तुति प्रतिभा प्रस्फुटन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। शिक्षक भनेको केवल पाठ्यपुस्तकको ज्ञान दिने व्यक्ति मात्र होइन, समाजलाई सही मार्ग देखाउने प्रेरणाको स्रोत पनि हो। उहाँहरूले विद्यार्थीको भविष्य निर्माणसँगै समाजमा सकारात्मक सोच र परिवर्तनको बाटो पनि देखाउनुहुन्छ। आजको कार्यक्रममा हामी यस्तै एक प्रेरणादायी व्यक्तित्वको कथा प्रस्तुत गर्दछौँ, जसले शिक्षा र जीवनोपयोगी सिपलाई सँगसँगै अघि बढाउँदै समाजमा उदाहरणीय योगदान पुर्याइरहनु भएको छ। गुल्मीको इस्मा गाउँपालिका 3 रामकोटकी स्थायी बासिन्दा तथा हाल ठाडुङ्गा माध्यमिक विद्यालयमा शिक्षिकाका रूपमा कार्यरत कुस्मा कुँवर विगत लामो समयदेखि शिक्षण सेवामा समर्पित रहँदै आउनुभएको छ। धुरकोट गाउँपालिका 2 पिपलधाराकी चेली कुस्मा कुँवरले विद्यालयमा विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै परम्परागत तथा जीवनोपयोगी सिपहरूको संरक्षण र पुस्तान्तरणमा समेत महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। आधुनिक समयसँगै हराउँदै गएका गाउँघरका मौलिक सिपहरूलाई जोगाउने उद्देश्यले उहाँले दाम्लो बाट्ने, नाम्लो बाट्ने, कुचो बनाउने, नेती बाट्ने, गुन्द्री बुन्ने, घरमा पलस्तर गर्ने लगायतका विभिन्न व्यावहारिक सिपहरू सिकाउँदै आउनुभएको छ। यी सिपहरू नयाँ पुस्तासम्म पुर्याउँदै उहाँले युवा युवती तथा गाउँघरका स्थानीयवासीलाई आत्मनिर्भर बन्न प्रेरित गरिरहनु भएको छ। उहाँको यस प्रयासले केवल सिपको संरक्षण मात्र नभई समुदायमा सहयोग, आत्मनिर्भरता र सकारात्मक सोचको विकासमा समेत ठूलो योगदान पुगेको छ। घर परिवारको जिम्मेवारीलाई कुशलतापूर्वक पूरा गर्दै विद्यालयमा विद्यार्थीको भविष्य निर्माणमा समर्पित हुने र बाँकी समय समाजलाई उपयोगी सिप प्रदान गर्ने उहाँको लगन, मेहनत र सेवाभाव आज धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। पारिवारिक रूपमा पनि उहाँ सफल हुनुहुन्छ। उहाँका दुई छोरा आस्तिक कुँवर र अविनाश कुँवर हाल उच्च शिक्षाका लागि अस्ट्रेलियामा अध्ययनरत छन्। उहाँका श्रीमान ज्योतिराज कुँवर इस्मा गाउँपालिका 3 का वडाध्यक्षका रूपमा जनप्रतिनिधिको जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ। शिक्षा, सिप, संस्कार र सेवाभावलाई जीवनको मूल आधार बनाउँदै समाजमा सकारात्मक सन्देश फैलाइरहनुभएकी शिक्षिका कुस्मा कुँवरको योगदान वास्तवमै अनुकरणीय छ। यस्ता प्रेरणादायी व्यक्तित्वहरूको सम्मान र प्रोत्साहनले समाजमा रहेका मौलिक सिपको संरक्षण हुनुका साथै नयाँ पुस्तालाई आत्मनिर्भर र सृजनशील बन्न थप प्रेरणा मिल्ने विश्वास गर्न सकिन्छ।
अब हामी किताबी शिक्षासँगै घरायसी सिपमा पनि अब्बल शिक्षिका कुस्मा कुँवर बस्नेतसँग छोटो कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ओजेलका खबरकी कुशल प्रस्तोता शरिस्मा महतलाई।
तपाईँले यी घरायसी सिप सानैदेखि सिक्नु भएको हो कि विवाहपछि अझ बढी सिक्ने अवसर मिल्यो त?
मेरो बाल्यकाल मावली परिवारमा बितेको हो। मावली परिवार धुरकोट गाउँपालिका वार्ड नम्बर 2 उदिनामा पर्छ। त्यहाँ अवस्थित मेरा आदरणीय मामा असीम महत र भीमबहादुर महत र माइजू सीता महत र सुन्दरा महत र हजुरआमा राधिका महतको साथमा हुर्केको हुँदा मैले उहाँहरूबाटै यस्ता सिपहरू र संस्कारहरू सिक्ने अवसर मिल्यो र कतिपय सिपहरू म विवाह पश्चात सासु आमा र छरछिमेकबाट पनि सिक्ने अवसर पाएँ।
तपाईँ आफ्ना विद्यार्थीहरूलाई त गीत र नाच सिकाउनुहुन्छ, के तपाईँ आफैले पनि प्रतियोगितामा भाग लिएर पुरस्कार जित्नु भएको छ?
हो, म आफ्ना विद्यार्थीहरूलाई पनि गीत सङ्गीतको माध्यमबाट अध्यापन गराउँदाखेरि सिकाइ दिगो हुने हुनाले अध्यापन गीत सङ्गीतको माध्यमबाट गराइरहेकी छु र मैले पनि विभिन्न ठाउँमा पालिका, वडा स्तरीय, विद्यालय स्तरीय प्रतियोगितामा भाग लिएर पुरस्कार लिएकी छु।
अन्त्यमा विद्यार्थी र दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विद्यार्थीहरूलाई अनुशासनमा रही आफ्ना गुरुजन, अभिभावक, आफन्त, सङ्ग साथी, इष्टमित्रहरूको सम्मान गर्दै आफू निरन्तर प्रयासमा लाग्न अनुरोध गर्दछु भने दिदीबहिनीहरूलाई इच्छा शक्ति भयो भने सबै कुरा सिक्न सम्भव छ। तपाईँहरू पनि सिक्नुहोस्, आत्मनिर्भर बन्नुहोस्, अरूले गरेको राम्रो कुराहरूको सिको गर्नुहोस्। निरन्तर प्रयासमा विभिन्न अवरोधहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्, नहडबडाइकन आफ्नो मेहनतलाई निरन्तरता दिनुहोस्, आत्मनिर्भर बन्नुहोस् भन्न चाहन्छु।
यहाँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शरिस्मा महतलाई।
आगामी दिनमा पनि अझ धेरै सफलता मिलोस् भन्ने शुभकामना। तपाईँका केही सिपका दृश्यहरूसँगै म शरिस्मा महत आजका लागि बिदा हुन्छु। नमस्ते।
नमस्ते।
बाला साइली कोदीको कपनी धानको बाला साइली कोदीको कपनी जस्तै तिमी साइली उस्तै हो
अलि यता।
पराईको घरमा जाने मन थिएन, पराईको घरमा जाने मन थिएन, बाबाले दिएर वरिपरि, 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 बाबाले दिएर।
काम गर्छौँ छिमेकी मिलेर, छिमेकी मिलेर, खुसी भछौँ साइला वनपाखा डुलेर, घाम लाग्यो डाँडैमा, थकाइ मारौँ साइला एकैछिन बसेर, आउबास आडैमा, थकाइ मारौँ साइला एकैछिन बसेर, सम्मान गरौँ कामको र नामको, कामको र नामको, मरेपछि के काम दामको।